हामीले अहिले यो स्टार्ट गरे 2 महिना भयो। अहिले हामीसँग 4500 जति सवारी साधन सदस्यहरू भइसक्नु भएको छ, साना ठुला गरेर। यसमा चाहिँ साना पिकअप भ्यानदेखि लिएर 12 चक्का, 14 चक्का अनि टेलरहरूसम्मका साथीहरू जोडिनु भएको छ अहिले।
उम्,
अनि फ्याक्ट्रीहरू पनि अहिले हामीसँग 60 भन्दा बढी फ्याक्ट्रीहरू टचमा हुनुहुन्छ। मेन चाहिँ यहाँ हामीलाई अहिले हजुरहरू जस्तै एउटा मिडियाले चाहिँ सपोर्ट गरेर सोसल मिडियाहरूले सपोर्टको कारणले हामीलाई अलिकति सजिलो भयो। पत्ल्यामा ट्रान्सपोर्टहरू लाइन नै ट्रान्सपोर्टहरू छन्, जहाँबाट चाहिँ ट्रकहरू लोडिङको लागि फ्याक्ट्रीले ट्रान्सपोर्टमा अर्डर फ्याँक्छ अनि त्यहाँबाट लोडिङको लागि ट्रकहरू जान्छन्।
उम्, उम्,
त्यो दिन के घटना घट्यो भने एउटा गाडी 12 चक्का हजुरको पश्चिम जाने भनेर सामान कुरेर लोड कुरेर बसेको 100 मिटरको डिस्टेन्समा होइन, तर ऊ जुन ट्रान्सपोर्टमा बसिरहेको थियो त्यो ट्रान्सपोर्टमा चाहिँ पश्चिमको माल ननिस्किएर 2 बजीसम्म पनि ऊ बसिरह्यो त्यहाँ कुरेर। अनि यतापट्टि सँगसँगै 100-150 मिटर वर एकजना साथीको ट्रान्सपोर्टमा चाहिँ पश्चिमको माल निक्लिएर रहेछ, उसकोमा चाहिँ गाडी थिएन। तर त्यो 100 मिटर 150 मिटरको गाडी त्यो ट्रान्सपोर्टमा नि आइपुगेन, ऊ त्यो गाडी जान्छ भन्ने उसलाई अनुमान पनि भएन। त्यो घटना घट्यो होइन। अनि 2 बजेपछि अब उसले गाडी पाएन भन्यो, टिम भरियालाई सम्झ्यो, टिम भरियामा अर्डर उसले पोस्ट गरेर आफूले गाडी खोज्न नसकेपछि अनि टिम भरियामा अपलोड गरेपछि अब यतापट्टिको साथीले नि अब हेर्न त टिम भरिया अब अहिले त हेरिरहेको हुन्छन् होइन, ड्राइभर साथीहरूले नि हेरिरहनु भएको हुन्छ जहाँ पनि यसो केही छ कि भनेर। अनि अपलोड हुने बित्तिकै उतापट्टिको गाडीले हेर्नुभयो, देख्नुभयो, अब त्यहीँबाट एसेप्ट गयो। पछि त्यो कहानी उहाँहरूले नै अनि मलाई सुनाउनु भयो। फेरि त्यो ट्रान्सपोर्टवाला चाहिँ मेरो साथी, उहाँले हाँस्दै मेरो यस्तो घटना घट्यो, लास्टमा तपाईँकै साथ चाहियो यार भनेर उहाँले चाहिँ फोन गर्नुभयो।
उम्,
मलाई नि एकछिन हाँसेँ म पनि है।
अँ,
त्यति सजिलो बनाएको छ। हामी नजिक हुँदाखेरि पनि कहिलेकाहीँ कनेक्टिभिटी चाहिँ नहुने होइन, त्यो त धेरै इक्जाम्पलहरू छन्।
उम्,
त्यहीँ पर अहिले काठमाडौँमै हेरौँ न, एउटा चोकमा गाडी हुन्छ, हामी गाडी खोज्न अर्को चोकमा पुग्यौँ भने कनेक्टिभिटी त भएन, उता गाडी पाएन, गाडीले यता सामान पाएन।
उम्, भएन। उम्,
अब हामीले त्यो दुइटालाई पुलको काम गर्नाले त्यो दुइटाको कनेक्सन हुँदा दुइटैले काम भयो।
उम्,
उहाँले गाडी पाउनुभयो, उहाँले लोड पाउनुभयो। त्यो रमाइलो किस्सा मलाई अहिले पनि कहिलेकाहीँ याद आउँछ। हामीले तपाईँको यो डिजिटल भने त्यति राम्रो रहेछ भन्ने महसुस पनि भयो मलाई। मैले एउटा राम्रो कामको सुरुवात गरेछु भन्ने पनि लाग्छ, खुसी लाग्छ।
अँ, उम्,
ग्वार्कोमा चाहिँ एकजना मेरो हाम्रो टिम भरियाकै सदस्य साथी हो, मिनी ट्रक हो।
उम्,
उहाँ त जोडिरहनु भएको थियो। उहाँ त अब जोड्ने, बिहान उठेपछि एकचोटि टिम भरिया खोल्ने, कहाँ कहाँको के माल छ, लोड छ भन्ने हेरिरहनुहुन्थ्यो।
उम्,
ग्वार्को होइन बालकुमारी पुलवारी थियो गाडी, पुलपारी चाहिँ चामल गोदाममा होलसेलर रहेछ।
उम्,
उहाँ चाहिँ गाडी नपाएर कोटेश्वरतिर खोज्न जानुहुँदो रहेछ, कोटेश्वरमा गाडी पाउनु भएन।
उम्,
आजित भएर चाहिँ हेर्दा हेर्दै हाम्रो फेसबुकमा एड छ हाम्रो होइन, फेसबुकमा हेर्दैपछि खुसी भएर त्यो तुरुन्तै डाउनलोड गरेर लगइन गरेर अर्डर क्रिएट गर्नुभयो।
अँ, उम्,
अनि अर्डर क्रिएट गरेर ड्राइभरले तुरुन्तै एक्सेप्ट गर्दा उनी सामान कुरेर बसिरहेको है, एक्सेप्ट गर्यो, गयो, उनीहरूको डेलिभरी सक्सेस भयो। त्यसपछि फोन नम्बरै उहाँले चाहिँ मेरो त्यही वेबसाइटबाट फोन नम्बर फाइन्ड आउट गरेर, सर खुसी लाग्यो मलाई, आज यो यो घटना घट्यो, तपाईँहरूले चाहिँ यति सुविधा दिनुभएको रहेछ भनेर मलाई पर्सनली फोनै गरेर भन्नुभयो। त्यो पनि रमाइलो लाग्छ होइन।
उम्। हो, त्यो चाहिँ कति दूरी, कति डिस्टेन्समा थियो त्यो दूरी चाहिँ?
त्यो त बालकुमारीको पुलवारी त्यो पम्पनिर गाडी बसी, त्यहाँ दुई चारवटा गाडी बसिरहँदो रहेछ।
उम्,
अनि पुलपारीपट्टि होलसेलर कहाँ अब उहाँ यता पुलवारी हिँडेर आउनु त भ्याउनु भएन नि, गाडी खोज्नलाई कहाँ चोक छ, चोकमा चाहिँ कोटेश्वर तलतिर जानुभयो, त्यहाँ गाडी थिएन,
उम्। पुलवारी र पुलपारीलाई चाहिँ टिम भरियाले जोडिदियो।
जोड्यो, एउटा पुलकै काम गर्यो।
उम्,
अनि खुसी लाग्छ यस्ता घटनाहरूले, हामीले राम्रो सुरुवात गरेका रहेछौँ जस्तो नि महसुस हुन्छ।
उम्,
रिक्सहरू अहिलेसम्म छैन। रिक्सको लागि चाहिँ हामीले के गरेका छौँ भने कुनै पनि भेहिकलको सम्पूर्ण डकुमेन्ट हामीसँग सुरक्षित हुन्छ।
उम्, उम्,
उसको चालक साथीको लाइसेन्सदेखि लिएर गाडीको ब्लु बुक, इन्सुरेन्सहरू।
उम्,
अनि उहाँ तपाईँको जुन कार्गोवालाको अर्डर हो त्यो अर्डर बोकेर अनलोड गर्ने ठाउँमा नपुगेसम्म त्यो भेहिकल चाहिँ हाम्रो ट्र्याकिङमा हुन्छ।
उम्।
अब त्यस्तो भयो भने हामीले तुरुन्तै कानुनी उसमा लिएर जान सक्छौँ, त्यसमा त्यति जटिलता त नआउला। फेरि धेरै त अब चिनेकै गाडीहरू पनि छन् हाम्रा होइन,
अहिलेसम्म त्यस्तो समस्या त भोग्नु परेको छैन।
त्यस्तो समस्या भोगेको छैन। तर धोकाधडी चाहिँ अलिअलि हुँदो रहेछ अफलाइनमा होइन।
के भयो भन्नु त?
त्यस्तो चाहिँ भयो। मलाई एउटा के घटना घट्यो भने
उम्,
एउटा गाडी मैले सामान बोक्न हुलासको तब हजुरको उहाँको सामान थियो त्यो अप्पर तामाकोसीको। फ्याक्ट्रीबाट गाडी त्यहाँको लोकल ट्रान्सपोर्टले दिन नसकेपछि फ्याक्ट्रीको हेड अफिसले मलाई फोन गरेर चाहिँ गाडी मागेर मैले हेटौँडाबाट अफलाइन नै गाडी गयो। त्यो गाडीले चाहिँ के गर्यो भने मैले अनलाइन होइन म अफलाइन नै छु सर, अब मलाई अनलाइन अलिक चलाउन आएको छैन, पछि म सिक्छु, अहिले चाहिँ टिप दिनु भन्यो। ल ठिक छ जानु त भने मैले, उसले लोडसोड गर्यो, ठाउँमा डेलिभरी पनि गर्यो। तर हाम्रो चाहिँ जुन सर्भिस चार्ज चाहिँ उसले दिएन, ई सेवाबाट पठाउँछु भन्थ्यो, पठाएन।
कति छ अरे सर्भिस चार्ज हजुरहरूको?
हाम्रो सर्भिस चार्ज सानो गाडीको त 300 हो, हामीले एकदम मिनिमम चार्ज छ होइन। ठुलो गाडीको हामीले 700 रुपियाँ लिन्छौँ।
त्यो अप्पर तामाकोसीवाला चाहिँ ठुलो गाडी थियो।
त्यो मिनी ट्रक थियो, उसले 63,000 भाडामा पायो। हेर्नुहोस् कति राम्रो भाडा पायो उसले। तपाईँको एउटा त्यस्तै घटना एउटा त्यस्तै थियो तपाईँको, हाम्रो त्यो पनि मिनी ट्रकै हो, पटारीबाट मिक्सचर मेसिन कन्स्ट्रक्सनको अफलाइनै बोक्नुभयो उहाँले पनि, अनलाइन चलाउन जान्नु भएन, खल्ती ई सेवाहरू चलाउन अलि अप्ठ्यारो रहेछ। अनि अर्डर चाहिँ देख्नुभयो, अनि मलाई फोन गरेर सर यो मलाई हजुर नै अर्डर गरेर गरिदिनु भन्नुभयो। उहाँले चाहिँ सामान मिक्सचर काठमाडौँ ल्याएर झारेर पछि गएर हाम्रो सर्भिस चार्ज उहाँले चाहिँ पे गर्नुभयो। त्यो साथीलाई म सम्झिन्छु। पछि फेरि अर्को टिप मैले बोलाएर काठमाडौँबाट, कतिपय त अफलाइन पनि त हामी गर्छौँ नि त, अनलाइन चाहिँ जस्तै फ्याक्ट्रीहरूले अपलोड गर्ने केसमा पनि हामीलाई नै अर्डर दिनुहुन्छ अनि हामीले नै गर्छौँ। कतिपय त्यो चलाउन अलिकति अनइजी फिल सिक्न सुरुवातकै उहरूलाई चाहिँ हामीले अफलाइन जान्न त एक दुई टिप गर्दै गरौँ भनेर हामी त्यसरी नै गरिरहेछौँ। तर त्यो साथीले अनि पछि फेरि अर्को टिप पनि मैले त्यसै गरी दिएँ होइन, अहिले अनलाइनमा राम्रै काम गरिरहनु भएको छ, अहिले सिक्नुभयो पनि। टिम भरियासँग जोडिन एकदम सजिलो छ। हजुरको गाडीहरूलाई चाहिँ अलिकति हामीले डकुमेन्टेसनको कारणले अलिक बढी डकुमेन्टहरू माग्छौँ, सेक्युरिटी इस्यु पनि हो होइन। सेक्युरिटी इस्युको कारणले कुनै पनि कम्पनी उद्योगहरूले हामीलाई अब सामान चाहिँ दिँदाखेरि लोडिङको चाहिँ अर्डरहरू दिँदाखेरि उहाँहरूको सेक्युरिटीका कुराहरू आउँछन्। त्यो कारणले हामीले डकुमेन्ट चाहिँ एकदमै माग्छौँ। गाडीको ब्लु बुकदेखि लिएर लाइसेन्सहरू सम्पूर्ण, साहुजीको नम्बर, गाडी मालिकको अनि चालकको सम्पूर्ण डिटेलहरू हामीले माग्छौँ र त्यो अपलोड गर्ने बेला अलिकति झन्झट जस्तो फिल हुने हो उहाँहरूलाई। तर एकचोटि लगइन भइसकेपछि एकदम इजी छ, अर्डर क्रिएट गर्नलाई पनि इजी छ। लगइन भइसकेपछि आफ्नो सम्पूर्ण सामानहरू त्यहाँ सरर आउँछ, त्यो फर्महरू भर्ने चाहिँ रिक्वेस्ट कार्गो गरेपछि अर्डर क्रिएट भइहाल्छ। त्यो क्रिएट भएको अर्डर गाडीहरूले रिक्वेस्ट भन्ने मुनिपट्टिको बटनमा अटोमेटिक देखिन्छ अनि नोटिफिकेसन जान्छ, ती एक्सेप्ट गर्ने बटन छ, त्यो एकदम इजी छ। नर्मल हामीले फेसबुक इन्स्टा चलाउनेलाई त्यो आरामले चलाउन सकिन्छ। सामानहरूको लागि त्यो एउटैमा I'm cargo भन्ने अप्सनमा सेलेक्ट गरेर त्यसपछि आफ्नो विवरणहरू, पर्सनल डिटेल्सहरू, आफ्नो मेलिङ एड्रेसहरू र हामीले के गरेका छौँ भने त्यसमा दुईवटा छ, एउटा इन्डिभिजुअल र कम्पनी भनेर छ। कम्पनीमा चाहिँ हामीलाई डकुमेन्ट चाहिन्छ, ओन्ली वान डकुमेन्ट होइन, नेपाल सरकारको रजिस्ट्रेसन होइन, कम्पनी दर्ता प्रमाणपत्र। अनि इन्डिभिजुअलमा चाहिँ एउटा सिटिजनसिपको फोटोकपी राख्नुभयो भने त्यति भए पुग्छ। अनि त्यसरी लगइन भइसकेपछि अर्डर क्रिएट गर्नु त खासै इस्यु छैन, सजिलो छ। हाम्रो अहिले चाहिँ हजुरको बढी ठुला भेहिकलहरू 10 चक्का 12 चक्काहरू बढी छन् जोडिनु भएको। अनि अहिले चाहिँ साना गाडीहरू पिकअप भनेर बोलेरो, यो टाटा योद्धाहरू पनि जोडिनु भएको छ। अब हामीले यसमा अर्को एउटा सुरुवात गर्दैछौँ। हाम्रै सिस्टमबाट तपाईँको जस्तै पूर्वको ट्रकहरू पश्चिम पुग्छन्, त्यो बिचमा कुनै उनीहरूलाई अब्सट्याकलहरू आए, गाडी बिग्रियो भने अहिले समस्या छ, महँगोमा परिरहेछन् होइन। त्यहाँ नजिकको मिस्त्रीहरू पनि उहाँहरूलाई फेला पार्न गाह्रो, अरू साथीलाई भनेर कहाँ कहाँबाट पत्ता लगाएर गर्नुपर्ने स्थिति छ। अब हामीले सम्पूर्ण मिस्त्रीहरूको पनि सर्भिस त्यसमा जोडिदियौँ भने कमसेकम टिम भरियाका सदस्य गाडीहरूले नेपालका पहाड कुना काप्चा जहाँ पुगे पनि उनीहरूको गाडी कहीँ कतै सामान्य बिग्रिँदाखेरि पनि ठुलो दुःख नपाउन् भनेर हामीले त्यो कनेक्टिभिटी जोड्दैछौँ। त्यसपछि उहाँहरूलाई सहज पनि हुन्छ र सस्तो पनि हुन्छ। अनि त्यो सुरु गरेपछि हाम्रो अर्को एउटा प्लान छ, अब यो लगेजका समस्याहरू रहेछन्, जस्तै साना खुद्रा सामानहरू अहिले चाहिँ हाम्रो फुल ट्रिप मात्रै छ। अब पछिलाई चाहिँ हामीले कसैको चाहिँ 1 टन मात्रै सामान पठाउनु छ या 10-20 पोकाहरू सामानहरू पठाउनु छ भने पनि त्यसलाई लगेजको रूपमा एड गरेर कुनै गाडी, अब हाम्रा सदस्य गाडीहरू त दौडिरहेका हुन्छन् नेपालभरि नै, त्यो मध्येमा कुन गाडी नजिक छ त्यसमा चाहिँ त्यसलाई पनि इङ्गेज गराएर त्यसरी चाहिँ डेलिभरी गर्ने भन्ने हामी त्यो प्लानमा छौँ। प्रतिक्रियाहरू अहिलेसम्म राम्रो प्रतिक्रियाहरू आएको छ।
अब अघि मैले दुईवटा घटना हजुरलाई सुनाइहालेँ होइन।
हो।
अब त्यस्तै धेरै घटनाहरू आएछन्, सबै साथीहरू सहज चाहिँ रूपमा जोडिनु भएको छ। सबैभन्दा सबैजना चाहिँ केमा खुसी हुनुहुन्छ भने ट्रान्सप्यारेन्सी है। अहिलेको मेन चुनौती तपाईँको यो गाडी ट्रक व्यवसायमा चाहिँ मेन चुनौती भनेको तपाईँको बढी खर्च, ट्रान्सपोर्ट खर्च होइन। त्यो अब हामी कहाँ ट्रान्सप्यारेन्सी छ, जति कम्पनीले भाडा चाहिँ एड गरे हुन्छ त्यो भाडामा हजुरले चाहिँ बोकेर हिँड्न पाउनुभयो, मात्रै सर्भिस चार्ज मात्रै लाग्ने भयो। अर्को एउटा मलाई अनुभव भयो, कोप्चे भन्ने हुँदो रहेछ होइन। यो कतिसम्म भन्न मिल्ने नमिल्ने त्यो चाहिँ थाहा भएन, तर कोप्चे भन्ने हुँदो रहेछ।
सेयर गर्नु न।
जस्तै फ्याक्ट्रीहरूले कुनै गाडीलाई काठमाडौँको 28,000 भाडा दिएको छ भने ट्रान्सपोर्ट कम्पनीहरूले त 20,000मा जान्छस् 22,000मा जान्छस् भनेर गाडीलाई बाध्यतामा 22,000मा पठाएर बिचको पैसा आफूले खाने पनि रहेछ चलनहरू। अब योबाट चाहिँ भेहिकलवालाहरू बच्नुहुन्छ, जे छ त्यो प्रश्न देखिन्छ। एक्सेप्ट गर्ने सेटिस्फाई हुनुहुन्छ भने एक्सेप्ट गर्ने, होइन भने हजुरले एकचोटि इन्क्रिज गर्न 10%सम्म भाडा इन्क्रिजको अफर गर्न सक्नुहुन्छ। त्यसमा कम्पनी एक्सेप्ट भयो भने हजुरहरू डाइरेक्ट कनेक्ट भयो जानुभयो, त्यसबाट चाहिँ सहजता हुन्छ हजुरहरूलाई। चाइनिज कम्पनी रहेछ यहाँ घाँस प्रोडक्सन गर्ने नारायणघाटमा, अनि गाडी नपाइरहनु भएको, अनि सोसियल मिडियामा टिम भरिया देख्नुभएको, अनि टिम भरियाका गाडीहरू देखेपछि उहाँहरू आएर जोडिएर हामीसँग सम्पर्कमा आउनुभयो, हामीलाई मिटिङ बोलाउनु भयो, मिटिङ गऱ्यौँ, खुसी हुनुभयो। हामीले गाडी पनि अभाइलेबल गरायौँ। अब पर्सि एग्रिमेन्टपछि हाम्रा गाडीहरू उहाँहरूको माल बोकेर केरुङतर्फ लाग्छन्, 10 चक्के डबल क्राउन। फेरि उहाँहरूलाई चाहिँ डबल क्राउन नै गाडी जाने, अब अफरोड बढी छ त्यता अलिक गाह्रो पनि छ, त्यो भएर 10 चक्केको लागि अब पर्सिबाट काम सुरु हुन्छ होला। सोसल मिडियाको पावर पनि कति हुँदो रहेछ होइन, उहाँहरूले सोसल मिडियाबाटै हो। सम्पूर्ण दर्शक श्रोताहरूलाई टिम भरियामा जोडिनु होला। टिम भरियामा कुनै पनि बेला हजुरलाई युजफुल हुन्छन्। यदि हजुर चाहिँ इन्डिभिजुअल हुनुहुन्छ भने पनि कुनै पनि सामान अब जहिले पनि डेलिभरीका कामहरू त हाम्रो लाइफभरि नै चलिरहेको हुन्छन्। कहिले अर्डर हामीले केही मगाउनु पर्ने हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ। यसमा जोडिनु पऱ्यो भने हजुरलाई गाडी सहजै उपलब्ध हुन्छन्। अहिले हामीसँग 4500 गाडी छन् साना ठुला गरेर। अनि गाडीवालाहरूलाई पनि अहिले धेरै सहज छ। तपाईँहरू कतै खाना खाँदा खाँदै पनि रिक्वेस्ट गर्न सक्छ, ट्रान्सपोर्टमा गएर कुरेर बसिरहनु परेन। तपाईँ जुनसुकै ठाउँमा गएर पनि रिक्वेस्ट बटनमा हेरेर त्यो आफ्नो चाहिँ मनपर्ने भाडा चित्त बुझ्यो भने हजुरले बोकेर हिँड्न पाउनुभयो, सहज छ, जोडिनु होला। मैले यति भन्न चाहन्छु।